Hello guys, welcome back to my new vlog. आज चाहिँ म कोदालो बोकेर, हातमा कोदालो बोकेर खेतमा पानी पटाउन गइरहेको छु। मकैमा खेत जाँदैछु म गाइज। मकैबारी मकै फल्दो रहेछ यहाँ त। मकै पनि, मकै घोगा पनि सानो सानो लाग्न थालिसकेको छ। यता चाहिँ फेरि सानो मकै रहेछ यहाँ चाहिँ। यहीँनिर चाहिँ फेरि यत्रो ठुल्ठुलो छ, मकैको घोगा पनि लाग्न थालिसकेको छ सानो सानो। यहाँ गहुँ रोपेको रहेछ गाइज। जाँदैछु म बाटै बाटो, सानो बाटो छ है, आलीको बाटो सानो छ, खेत जाने बाटो है। बाटै बाटो जाँदैछु गाइस खेत। सबैजनाले फुल वाच गरेर लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मकै हेर्नु गाइस, हेर्नुहोस् गाइस, यहाँ चाहिँ हिजै पठाइसकेको रहेछ पानी यही पाइपबाटै। यो चाहिँ हाम्रो काकीहरूको अनि यो चाहिँ हाम्रो खेत हो गाइस। अगाडि दिपक दाईहरू हिँड्दै जाँदै हुनुहुन्छ। अहिले चाहिँ गाइस हामी यो मोटर अन गर्दैछौँ। मोटरबाट पानी आइरहेको छैन, अब कति टाइम लाग्छ मोटर अन गर्न, पानी आइरहेको छैन। हाम्रो निखिल सरले चाहिँ यहाँ मोटर अन गर्दैछ है गाइस, हेर्नुहोस् है गाइस सबैजना। दिपक दाई चाहिँ हेल्पर हो यता,
त्यो मेसिन चलाउने
दिपक दाई हेल्पर, उसले चलाइरहेको छ नि त अहिले।
अनि यो मेसिन चलाउनु त मै हो नि।
ए ल ल छ गाइस, किसानको जिन्दगी यस्तै छ, के गर्नु, दुःखै छ, अब दुःख गर्नै पर्यो। अब सबैजनाले अब त्यहाँ गरिरहेको छ, अब हाम्रो बुवा चाहिँ बस्ने काम हो, बुवाको त केही छैन, यस्तै हो, आएर बस्नुहुन्छ, हेर्नुहुन्छ, यस्तै छ बुवाको। ल आयो गाइस, अब चाहिँ पानी आयो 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 है, पानी बल्ल बल्ल आयो। ल
यो कुना हेर हेर कुना कुना कुना।
फाइनल्ली पानी आयो है, पानी आयो, पानी आयो। ल ल
यो तिमीहरूको हो
अँ
कतिवटा
यहाँ तिनवटा छ, उता एउटा छ। यहाँबाट चाहिँ पानी पट्टिँदैछ गाइस, पानी यहीँबाट जाँदैछ, यही पाइपबाट, सानो पाइपबाटै।
यो पानी
दाइले चाहिँ यहाँ खनेरै आलु लाउँदै हुनुहुन्छ। यसमा भरिसकेर मात्रै यतातिर पठाउने हो। गाइस मकैबारीको भ्लग हेर्नुहोस् गाइस, सबैतिर हाम्रो मकै नै मकै छ। यतातिर यो पुरै एरियाभरि मकै नै मकै छ होइन दाइ, पुरै मकै नै मकै छ। हाम्रो मकैबारीको एरियातिर डुल्नुहोस् सबैजना, सबैजनाले फुल वाच गर्नु होला है गाइस। मकैबारी यस्तो मकैबारी जताततै हेर्न पाइँदैन नि फेरि। यहाँ चाहिँ हाम्रो मोटर चल्दैछ गाइस। तेल चाहिँ सकिन लागेको रहेछ, यहाँ दाइले तेल लाउँदै हुनुहुन्छ गाइस, तेल लगाइसक्नु भयो। मोटर हेर्नु गाइस, मोटर यही हो हाम्रै। घुमाउन त्यसलाई, घुमाउन लागेन, पुरै ठेल्छ त यार, यस्तो यसरी हान्ने हो, पुरै ठेल्छ त, यस्तै होला, लाग्यो होइन। पाइप चाहिँ यहाँबाट जाँदैछ गाइस हाम्रो, यस्तो घुमेर यता आएको छ पाइप चाहिँ, निस्केछ त फेरि। अनि खन्दै नखन्ने खालको रहेछ।
खन्नै अप्ठ्यारो।
हिजो चाहिँ अर्कै थियो।
त्यो पहाडको कोदालो थियो नि।
यस्तो छ गाइस, किसानको छोरो परियो, अब के गर्नु, किसानी काम त गर्नै पर्यो होइन दाइ। रहन्छ क्या यता जाउँ यतैबाट।
छैन, त्यो पोइन्ट हालिदिनु अलिक भरेपछि सर जान्छ। हुन्छ होला, अहिले खोलिहाल्ने त हो।
कता पो छ कोदालो कि तर गइरहेको छ है दाइ, यहाँ अलिकति छ, सबैतिर टालेको छ।
तपाईँ मामा ल्याएर के गर्नु?
ए उतापट्टिको उता, ए उता खेतमा चाहिँ टालिदिउँ भनेर
उता टाल्दा
होइन, उता खेतमा त्यो अर्काकोमा जान्छ नि त नत्र त्यहाँ चाहिँ यो खेत यसमा चाहिँ
किन यो अर्काको हो,
यो हाम्रो हो होइन, यतापट्टि जान्छ नि त, यतापट्टि टालिदिउँ न।
यहाँ भने त
अँ के भयो त, मजाले खन्नुभयो त अहिले ड्याममै एकैचोटि हुन्छ होला त्यति भए। पहाडमा पहिले आली लाउने काम मजाले गर्नुहुन्थ्यो है दाइ, विदेश जानुभन्दा अगाडि।
अलिअलि
हाम्रो मैया दिदी यहाँ हेरेर बसिराख्नु भएको छ, पानी लगाएको पटाएरै। अन्ता दिदी पनि आउनुभएछ नुहाएर भर्खरै। हँसाइ फेरि साह्रै कडा छ दिदीको।
मकैमा पानी लाउन आएको,
पानी लाउन आएको होइन, लगाइसकेपछि यसो हेर्न चाहिँ आएको भन्दा हेर्न चाहिँ आएको।
लगाइसकेपछि हेर्न चाहिँ आएको, रमित हेर्न आएको मकैबारी हरियाली हाम्रो।
यो सबै यहाँ देखिएको मकैबारीहरू सबै हाम्रै हो गाई चाहिँ। ए आज त अब दिनभरि हाम्रो काम यही हो, अब 2-4 दिनै आज सकिँदैन होला, 2-4 दिनै लाग्छ। यो चाहिँ हाम्रो मैया दिदीहरूको हो।
कसलाई त बिचरा जे पनि त्यही भाउजूलाई नभन्नु न हौ, गर्नु यसो आफू पनि हेर्नु तेरिकाले।
पहिला कति गरेको
अनि खन्न खन्न उसैलाई भन्नु त उसलाई अहिले।
म पनि अब यहाँ हल्का यसलाई खन्नुपर्छ, यसमा चाहिँ भरेर त्यसपछि अनि एकैचोटि यता पनि लाउने हो। हुन्छ होइन, के भयो
हुन्छ हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ।
हामीले तेल थपिदिउँ थोरै,
अङ्कललाई पनि देखाइदिनु न हल्का।
तेल थपिदिएको थोरै।
त्यो धागो तानिँदा हुन्छ।
गइहाल्छ। के भिडियो गरेको नि?
भ्लग बनाएको, भ्लग तपाईँलाई पनि अब युट्युबमा हालेर तपाईँलाई भाइरल बनाइदिनु। डाइलग हानिदिनु त यसो,
ल ल ल।
अमिताभ बच्चनको डाइलग हानिदिनु न, अमिताभ बच्चनको डाइलग।
डाइलग गर्न आउँदैन। तेल हालिहाल्यो।
पानी मजाले नै आउँदैछ दाइ, मस्त आउँदैछ। ल त ल, के हार दाइ आउँदैछ होइन त, फुल एन्ड फाइनल तरिकाले। ए मस्त, ल ल पानी मस्त आउँदैछ है। दिनभरिको काम यो देखिने देखेको यी सबै यो खेतहरू, यो मकैबारीहरू सबै हाम्रै हो। अब के गर्नु, दिनभरि बिहान उठेदेखि बेलुकासम्म।
बिहान उठेदेखि बेलुकासम्म होइन, म त
आज सकिन्छ सकिँदैन थाहा छैन, 2-3 लाग्छ है, कति दिन लाग्छ भने। पाइपको पानी चाहिँ फाल्नुपर्छ गाइस। अहिले चाहिँ हामी यो अर्को पाइपको पानी फाल्दैछौँ, दिपक दाइले फाल्दै हुनुहुन्छ पानी, म चाहिँ यसो यहाँ भ्लग बनाउँछु। पुरै एक पाइपै छ होइन।
गरौँ।
एकछिन म हल्का बनाउँछु अनि म नि आउँछु ल। यो पाइपलाई चाहिँ अब यो पानी पुरै छ, पुरै भरेको छ यो पाइपमा नि। हिजो पटाएको छ यो पाइपबाट, हिजो बेलुकातिर। यो पानी चाहिँ सबै फ्यालेर अब क्लियर गरेर यसलाई चाहिँ अब पट्याएर राख्नुपर्छ होइन, होइन दाइ? यस्तो बन्ने रहेछ होइन, यस्तो बाइसेप यता नि बनाउन त, म कुदेर आएँ ल दाइ। यहाँ छलङ छलङ पोखिँदैछ यहाँ है। हाम्रो दाइ चाहिँ यहाँ हात धुँदै हुनुहुन्छ, हात हल्का फोहोर भयो अघि त्यो उठाउँदा। खै दाइ यता समात्नु, म पनि हात हल्का धोइदिउँ। दाइले केही खाजा खानुभएको थिएन?
छैन।
भोक लागेको थियो होला।
छैन, ठिक्क भयो।
यहीँ छेउमा यति राम्रो मकै छ है, यहीँ फेरि सानो। हाम्रो दाइले चाहिँ अहिले यहाँ पानी पटाइसकेर पाइप अब पट्याउँदै हुनुहुन्छ, पाइप फोल्ड गर्दै हुनुहुन्छ हाम्रो दिपक दाइले चाहिँ। दिपक दाइ यता हेरिदिनु एकचोटि। ल गाइस लाग्यो अब हामी चाहिँ लगाइसकेको रहेछ पानी। हामी चाहिँ अब घरतिर जाँदैछौँ गाइस। दिदीलाई पनि यसो भ्लगमा देखाइदिउँ होइन।
ए
दिदी त गोरी पो देखिनु हुँदो रहेछ त पुरै,
म अनि काली मान्छे छु त।
मेकअप गरेर आउनुभएछ क्या दिदीले आज?
होइन, मेकअपै नगरे नि म मेकअप गरे जत्तिकै छु नि त।
पुरै टिलिक्कै त्यही त, पुरै टिलिक्कै टल्किनु भयो।
गरे जत्तिकै छु नि हौ, मेकअप नगरे नि। म त
जे होस् राम्रै हुन्छ दिदी। अब उमेर त अब 50 पुग्न आँटिसक्नु भयो र पनि होइन, यतिको उमेरमा नि, र पनि यतिको उमेरमा नि यतिको हुनु भनेको त राम्रो छ मकै।
कति सक्ने नि हौ अनि पता। ए हाम्रा मकै कति राम्रा छन् यहाँ हेर, मकै दामी छ।
यहाँ त मकै घोगा लाग्न थालिसकेको छ।
लसुन यहाँ हाम्रो यहाँ।
लसुन छ यता गाइस, मकै सानो सानो घोगा दुई दुईवटा पो लाग्दो रहेछ यहाँ त। अब अलिक पछि पोली खान हुन्छ। फाइनली गाइस अब चाहिँ हामी घरतिर आइपुग्यो। राखेको छ माइला भिनाजु नि यता मस्त तरिकाले बसिराख्नु भएको छ अङ्कल दिदी। आमा दिदीको झन् हेराइ नै कडा छ त्यो
पानी पठाइसक्नुभयो?
हाँसो त झन्, हाँसो झन् कडा छ दिदी।